Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। आजको प्राइम संवादको श्रृङ्खलामा हामी नेपाली फुटबल र नेपाली फुटबलमा पछिल्लो समय देखिएको एउटा धमिलो खालको दृश्य, जहाँनिर यो त अब अहिले मात्रै होइन, दशकौंदेखि अखिल नेपाल फुटबल सङ्घ जुन नेपाली फुटबलको सर्वोच्च निकाय हो, त्यो निकायको सर्वोच्च पदमा रहने अध्यक्ष र त्योभन्दा बाहिर रहेका जो आकांक्षी बन्न चाहन्छन् अथवा अध्यक्ष भइसकेका व्यक्तिहरू जहिले पनि नेपाली फुटबलको विषयमा एक अर्काप्रति हिलो छ्यापाछ्याप आरोप प्रत्यारोपको सिलसिलाहरू जारी नै रहेको मुद्दा त कसैबाट छिपेको छैन। खासमा नेपाली फुटबलको गति अहिले कस्तो छ, नेपाली फुटबलको आगामी भविष्य कस्तो छ र अहिले अखिल नेपाल फुटबल सङ्घभित्र जे जस्तो गतिविधि भइरहेको छ त्यो गलत भइरहेको छ भन्ने जुन परिदृश्य हामी बाहिर आम रूपमा देख्छौँ, त्यसको खास वास्तविकता के हो भन्ने लगायतको विषयमा आज हामी प्राइम संवाद गर्दैछौँ र संवादको निम्ति मेरो पाहुनाको रूपमा आज हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घ एन्फाका सहायक महासचिव बद्री भट्टराई। बद्रीजी स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब तपाईँहरूको नियमित साधारण सभा वैशाख 26 गते सम्पन्न भयो। त्यसले केही 8-10 वटा प्रतियोगिताहरूको निर्णय पनि गर्यो, जुन हेर्दाखेरि र सुन्दाखेरि कानलाई बडो आनन्द आउँछ। भलै यी कार्यक्रमहरू घोषणाका लागि घोषणा मात्रै हुन्छ अथवा साँच्चै नै मैदानमा खेलाडीहरू खेलेको देख्न पाइन्छ, त्यो आगामी दिनले बताउने नै छ। सबैभन्दा सुरुमा सुरु गरौँ यो साधारण सभाको निर्णय र तपाईँहरूले तयार पार्नुभएको वार्षिक क्यालेन्डर। ए डिभिजन लिग पुसबाट हुने होइन, पुस 1 देखि 83 को जेठ 31 गतेसम्म। तर त्यस लगतै अर्को निर्णय के छ भन्दाखेरि जेठ 5 गतेदेखि 24 गतेसम्म एन्फा प्रेसिडेन्ट लिग गर्ने भन्ने तपाईँहरूको क्यालेन्डरमा उल्लेख छ। आज हामी कुरा गर्दाखेरि यो जेठ 9 गते भइसक्यो, यो प्रतियोगिता नै सुरु भएन, त्यही भएर यो क्यालेन्डर लागू हुन्छ भन्नेमा आशंका सुरुमै पैदा भयो।
स्वाभाविक हो। साधारण सभाले तयार गरिसकेको कार्यक्रमहरू टाइममै सुरु नहुँदाखेरि त्यसपछिको कार्यक्रमहरू पनि नहुँदैन कि अथवा तोकिएको मितिमा हुँदैन कि भनेर प्रश्न उठ्नुलाई म चाहिँ अन्यथा भन्दिनँ। तर के चाहिँ हो भने हामीले बी डिभिजनको टाइम फ्रेम जुन अनुसार तय गरेको थियौँ त्यसमा केही समय पछाडि बी डिभिजन स्टिल अहिले पनि हाम्रो 13औं चरणको खेलहरू आज सिद्धिँदैछ। तपाईँहरू म संवाद गरिरहँदा आज नै हाम्रो त्यो सिद्धिँदैछ। त्यसकारण 7-10 दिन अथवा 15 दिनको टाइम फ्रेम तलमाथि होला, तर डेफिनेटली हाम्रो क्यालेन्डरमा भएको दिन तलमाथि हुनुलाई नै क्यालेन्डर प्रभावित भयो भन्न मिलेन। कार्यक्रमै भएन भने चाहिँ त्यहाँ प्रश्न डेफिनेटली उठ्ला।
नहोला कि भन्ने आशंका देखियो भन्न मात्रै खोजेको।
त्यसलाई म सुरुमै आशंकालाई निरूपण गरिहाल्छु। हामीले आज नै प्रेसिडेन्ट क्लबको नयाँ मिति तय गर्दैछौँ र 15-20 दिनको फरकभन्दा पछाडि चाहिँ यो जाँदैन, हामी तयारी भइरहेको छ। हिजो त्यसैको विषयमा पनि बैठक बसिएको थियो, केही दिन तलमाथि भएको हो, तर क्यालेन्डरको प्रोग्राम नगरिकन जाने भन्ने चाहिँ होइन।
भनेपछि यो जेठभित्र नै एन्फा प्रेसिडेन्ट लिग हुन्छ।
हामी जेठ अन्तिम अथवा असारको पहिलो हप्ताबाट हामी सुरु गर्नेछौँ। लगभग हिजो डिसिजन भइसकेको छ। मेरो विचारमा एन्फाको आधिकारिक पेजबाट अथवा हाम्रो प्रवक्ताज्यूबाट चाँडै नै यो समाचार चाहिँ सबै आउँछ।
यो क्यालेन्डर हेर्दाखेरि तपाईँहरूको के बडो सुखद छ। अब आम नेपाली फुटबल प्रेमी अथवा फुटबल समर्थकहरूमाझ अहिले कस्तो प्रचार प्रसार गरिएको छ भन्दाखेरि अहिलेको नेतृत्व पङ्कज विक्रम नेम्वाङको नेतृत्वमा रहेको एन्फाको कार्य समितिले अथवा तपाईँहरू पदाधिकारीहरूले चाहिँ नेपाली फुटबललाई पूर्ण रूपमा विलीन बनाउने अथवा उधोगति भन्दा पनि अधोगतितिर लग्ने सिलसिलामा तपाईँहरू तत्पर हुनुहुन्छ भन्ने देखिराख्दाखेरि यो क्यालेन्डरले बडो आशा जगाएको छ। यो क्यालेन्डर मात्रै होइन, योभन्दा अगाडि पनि नेपाली राष्ट्रिय फुटबल टोली, महिला टोलीहरूले अन्तर्राष्ट्रिय रूपमा जस्तो जस्तो सहभागिता जनाइरहेको छ, त्यो पनि एउटा तारिफ योग्य काम नै हो। तर देखिने गरी काम केही पनि भएन भनेर आम समर्थकहरूमा निराशा छाएको छ।
यस्तो छ, यसमा फुटबलभित्रको पोलिटिक्स बडो अचम्मको रहेछ कि म पनि नयाँ नै हो होइन। एन्फामा प्रोफेसनल इन्स्टिट्युसनहरू प्रोफेसनल रूपमै चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। एन्फाले गरेको कार्यक्रममा किन कम बहस हुन्छ र एन्फाको एडमिनिस्ट्रेटिभ कुराहरूमा किन बढी डिबेट हुन्छ भन्ने कुरा पनि आफैमा महत्त्वपूर्ण छ होइन।
चर्चा।
किन फुटबल एन्फा मात्र एउटा बडी होइन कि जसले ओभरअल नेपालको फुटबल लिड गर्छ। एन्फा लिडिङ इन्स्टिट्युसन हो, तर नेपालको फुटबल कता लाने, नेपालको फुटबलको डिबेट कता लैजाने भन्ने कुरा चाहिँ त्योसँग जोडिएको स्टेक होल्डरहरूको हो, जसको त्यसमा पत्रकारिता पनि एउटा पर्छ, गभर्मेन्ट पर्छ, नेसनल स्पोर्ट्स काउन्सिल पर्छ, फुटबलको अरू भेराइटिजहरू, कोचहरू, खेलाडी, सबै कुराहरूको मिस भएपछि न एउटा ओभरअल प्याकेजको फुटबल बन्ने हो। हामीले कहाँ सधैँभरि कहाँ चाहिँ डिबेट बढी गरिरहन्छौँ भने एडमिनिस्ट्रेटिभ लेभलमा एन्फाको कार्यसमितिले गरेको निर्णय उपचित बुझ्ने र नबुझ्ने विषय चाहिँ सामाजिक सञ्जालमा छताछुल्ल भइहाल्छ, समाचारको शीर्षकहरू बनिरहन्छ। तर त्यही एन्फाको क्यालेन्डरभित्र रहेर गरिएको कार्यक्रमहरूको चाहिँ चर्चा हुँदैन। किन भन्दाखेरि त्यहाँ हामी बायसनेस राख्छौँ। एउटा स्पष्ट कुरा के हो भने नीतिगत कुरामा डिबेट हुनसक्छ, फरक मत हुनसक्छ, एन्फाभित्रै हुनसक्छ, बाहिर हुनसक्छ, प्रत्येक व्यक्तिको फरक फरक मत हुनसक्छ, त्यो जाहेर गर्न पनि पाइयो। तर त्यही क्यालेन्डरभित्र भएका अरू कार्यक्रम र क्यालेन्डरमा नभएका पनि गरिएका कार्यक्रमहरूको बिचमा पनि त बहस हुनुपर्ने हो नि। तपाईँलाई म एउटा कुरा, सानो कुरा सम्झाउँ। 6 मे 2024 मा नेपालले 29 वर्षपछि युकेको कुनै एउटा क्लबसँग अडल्सट टाउनमा गएर खेल खेल्यो।
हो।
ल हामी यसो कल्पना गरौँ त, नेपालको नेसनल टिम युकेमा गएर 29 वर्षपछि, 30 वर्षपछि एउटा एक्सपोजर खोजिरहेको छ। त्यो धेरै हर्डल्सको बिचमा हामी त्यहाँ पुग्यौँ, कति उजुरीहरू भए, 11 महिना लाएर हामीले त्यो काम सक्सेस गऱ्यौँ, गयौँ। त्यहाँको उपलब्धि कति भयो त्यो दोस्रो पार्ट हो। तर यदि हामीले ठिक तरिकाले डिबेट गरेको भए सम्भवतः आज कुनै एक दुईजना खेलाडी युकेको कुनै सी डिभिजन नै सही, त्यहाँको सी डिभिजन भनेको धेरै नै राम्रो स्ट्यान्डर्ड भएको क्लबहरू हो, तपाईँ हामी फुटबलको मान्छे त्यो बुझिहाल्छौँ। तर हामीले त्यहाँ डिबेटै गरेनौँ, त्यहाँ हामीसँग सम्भावना भएका खेलाडीहरू थिए नि, तर हामी त्यहाँ किन चुक्यौँ त भन्दा हामीलाई त्यो त मतलबै छैन, त्यो त हाम्रो डिबेटै भएन। मलाई जहाँसम्म लाग्छ अहिलेको फुटबलमा त्यो उपलब्धि भनेको धेरै ठुलो उपलब्धि हो, तर त्यो गुमनाम नै भएर। दोस्रो कुरा, केही समय अगाडि ताजिकिस्तान, अफगानिस्तान र नेपालको त्रिदेशीय च्याम्पियनसिप भयो। 12 वर्षपछि हामीले अफगानिस्तानलाई विदेशी भूमिमा गएर पराजित गऱ्यौँ। त्यसले पायो त चर्चा, त्यो माथि अलिकति अलिकति भए पनि खुसी हुने ठाउँ बनायो त फुटबलभित्रको राजनीतिले बनाएन, त्यहाँ चासै हुँदैन, छलफल नै हुँदैन। तर त्यो अफगानिस्तान जाने बेलामा अफिसियल फलानु मान्छेलाई किन पठायो, ढिस्कानु मान्छेलाई किन लगेन भन्ने विषयमा जब हामी डिबेट लैजान्छौँ नि, त्यसपछि भएको कुराहरू स्वाभाविक रूपमा ओझेलमा पर्छ। त्यसकारण हेर्नुहोस्, दुईवटा न्यारेटिभ छ जस्तो लाग्छ मलाई। एउटा पब्लिक लेभल, उसले हजार प्रश्न गर्न पाउँछ, लाखौँचोटि क्वेसन उठाउन पाउँछ, अमला उठाउन पाउँछ, किनभने उसलाई एन्फाको पोलिटिक्ससँग भन्दा पनि खेलाडीको खेलसँग र जितसँग मात्र सरोकार राख्छ। त्यसकारण हामी जवाफदेही कोसँग हुने हो? स्टेक होल्डरहरूसँग जवाफदेही हुने नै हो। तर त्योभन्दा पनि ठुलो जवाफदेही चाहिँ हामी जो नेपाली, जो फुटबल प्रेमी पैसा तिरेर स्टेडियम गएर टिकट काटेर फुटबल हेर्छ, हामी त्योसँग लायबल हुने हो, हामी त्योसँग उत्तरदायी हुने हो। त्यो विषयमा हामीले कस्तो समाचार लिएर जान्छौँ भन्ने चाहिँ एन्फाको हो। अब हामी एन्फाभित्र बसेका छौँ, एन्फाको पोलिटिक्समा छौँ, अनि नराम्रै भयो नराम्रै भयो, कमजोरी मात्रै भयो भन्ने लिएर गएपछि डेफिनेटली पब्लिकले पनि त त्यस्तै कुरा नै बुझ्नुहुन्छ। त्यहाँनिर समस्या हो जस्तो मलाई लाग्छ है। अहिले हजुरले भन्नुभएको जस्तो धमिलाउने प्रयास भने जानी जानी धमिलाउनु र अन्जानमा धमिलाउनुमा फरक पर्छ नि त। सो एन्फाको पोलिटिक्समा कतै कतै जानी जानी धमिलाउने प्रयत्नहरू चाहिँ भइरहेकै छ।
यो बडो राम्रो कुरा गर्नुभयो तपाईँले। नेपाली फुटबललाई बुझ्ने दुईटा तब्का भन्दा पनि दुईटा तब्का बनाइयो, एउटा स्टेक होल्डरहरू, एउटा नेपाली फुटबल फ्यान्सहरू, जसलाई तपाईँले भने जस्तो नेपालको खेल, खेलाडीहरूको विकास र नेपालले खेल्ने खेलको नतिजासँग मात्रै जोडिएको हुन्छ। तर ती दर्शकहरूलाई नेपाली फुटबलले मैदानमा कस्तो उपलब्धि गर्दैछ भन्ने भन्दा पनि त्यो भित्रको राजनीति बढी बुझाउन खोजियो।
एक्ज्याक्टली त्यही नै हो, त्यही नै हो। किनभने पब्लिकले कहिले पनि एन्फामा को प्रेसिडेन्ट आउँछ, को जिएस आउँछ, को डिजिएस आउँछ, को कुन पदमा हुन्छ भन्ने कुराले उसले त्यत्रो ठुलो अर्थै राख्दैन के। र नेपाली पब्लिकहरू कहिले पनि एन्फाको पदाधिकारीमा फलानु मान्छे आएको छ त्यसकारण हामी स्टेडियम गएर फुटबल होइन नि, त्यो हुँदै होइन। त्यो एन्फाको पदाधिकारीको लागि नेपाली पब्लिकले इन्भेस्ट गर्दै गर्दैन। नेपाली पब्लिकले इन्भेस्ट गर्ने भनेको यही वुमन्स टिम, यही जेन्ट्स टिम, यही युथ टिम जानेर जित खोजेर आउँछ नि। हाम्रो प्रत्येक म्याचहरू साउथ एसियन एरेनामा हाम्रो बङ्गलादेश र इन्डियासँगको प्रत्येक म्याच, तपाईँ एज ग्रुप म्याच हेर्नुहोस्, वुमन्सको हेर्नुहोस्, मेन्सको हेर्नुहोस्, जब बङ्गलादेशसँग पर्छ, जब इन्डियासँग पर्छ, अनि अटोमेटिक तपाईँ 18,000 मान्छे स्टेडियम किन आउँछ त? त्यो एन्फा पदाधिकारीको पोलिटिक्सको कुरा हेर्न आउनुभएको होइन, हाम्रो अनुहार हेर्न आउनुभएको होइन नि त, डेफिनेटली होइन। उहाँहरू फुटबलको खेलाडीहरूको प्रस्तुति हेर्न आउनुभएको र उनीहरूले हामीलाई जित दिलाएर खुसी दिलाउँछ भनेर हेर्न आउनुभएको। त्यस कारण हामी लायबल कोसँग हुने त? स्टेक होल्डर त हाम्रो हो, उनीहरू बिना त फुटबलै चल्दैन। तर त्यो सँगसँगैको प्यारालाल हाम्रो सम्पत्ति भनेको त दर्शक हो नि त। अनि हामीले दर्शकलाई यो उपलब्धिको विषयमा बढी चर्चा गरिदिन थालेको भए सम्भवतः एन्फाभित्रका केही पोलिटिक्सका असाध्यै साना साना कुराहरू पनि डिबेट बन्दैन थियो होला नि त।
पोलिसीगत रूपमा हुने निर्णयहरूमा डिबेट बन्नै पर्छ, किनभने त्यो फुटबलकै लागि हो।
यो बुझियो, तर दर्शकहरू अथवा आम फुटबल प्रेमीहरू जो प्रति चाहिँ लायबल हुनुपर्ने हो, अकाउन्टेबल हुनुपर्ने हो एन्फा, त्यो एन्फाभित्र को अध्यक्ष आउँछ, को महासचिव आउँछ, को सिइओ बन्छ, को सहायक महासचिव बन्छ भन्ने कुरा त आम दर्शकलाई मतलबै नभएको कुरा हो। तर मतलब नभएका पात्रहरूले कसरी एन्फा चलाउँछ, कति स्मुथली त्यहाँभित्रको एडमिनिस्ट्रेसन चल्छ, त्यसले नेपाली फुटबलको मैदानमा देखिने नतिजामा चाहिँ भर पर्छ कि पर्दैन त?
पर्छ, डेफिनेटली पर्छ, त्यसमा पर्छ। त्यसमा फेरि हो मैले भने नि त, कतिपय प्रश्नहरू संस्थापनमा भएपछि, गभर्मेन्ट बडीमा भएपछि कतिपय प्रश्नहरू उठ्छ, प्रोफेसनलिजम खोज्छ होइन। हो त्यो प्रोफेसनलिजममा ठ्याक्कै अहिलेको दर्शकहरूले, अहिलेको फुटबल सरोकार व्यक्तिहरूले खोजेको जस्तो प्रोफेसनलिजममा एन्फा पुगेको छैन तपाईँले भन्नुभयो भने म डेफिनेटली काहीँ न काहीँ त्यसलाई स्वीकार गर्दै नै जान्छु, किनभने हामी सिक्ने चरणमै छौँ। सिक्ने चरणमै भएको कुरालाई हामी एकदमै बनी बनाउँछौँ भन्न मिल्दैन। बिस्तारै ग्रोइङ नै छौँ हामी। फिफा कनेक्टमा खेलाडीहरूको सबै विवरणहरू राखिरहेका छौँ। हाम्रो ओभरअल बेसमेन्ट नै तल खुकुलो भएको बेसमेन्ट हो कि ठ्याक्कै एउटा रिजल्टले हेरेर मात्र लामो लङ टर्मको फुटबल बन्दैन नि त, बेसमेन्टबाटै जानुपर्छ नि त। हो त्यो भएको कारण बेसमेन्टमै केही समस्या भइसकेपछि त्यसलाई बिस्तारै बिस्तारै बनाउँदै आउँदाखेरि यो बिचमा प्रश्नहरू उठ्नु, सोचेको जति देखिएन है भनेर भन्ने कुरालाई त फेरि त्यो ब्लेम होइन नि त, त्यो त अपेक्षा हो नि, त्यो त अपेक्षा हो नि।
ए
राम्रो भइदियोस्, यतिको पोस्टमा बसेको मान्छेले यो काम गरिदियोस्, यो काम गरिदिएको भए फुटबल यहाँ पुग्थ्यो भनेर भन्नेलाई ब्लेम भन्न मिल्दैन नि। तैँले किन गरिनस्, तैँले किन खाइस्, तैँले किन लुटिस्, तैँले यो फलानु किन गरिस् भनेर जब क्वेसनमाथि क्वेसन रेज हुन्छ नि, त्यो चाहिँ फेरि त्यसलाई चाहिँ त्यो चाहिँ एकदम बायसनेस विचार भयो क्या। पब्लिकले कहिले पनि बायसनेस विचार गर्दैन कि। हामी इजी हेरौँ न, गेम जितेको दिनको तलको कमेन्ट र गेम हारेको दिनको तलको कमेन्ट। गेम जितेको बेलामा कङ्ग्रेचुलेसन लेख्नु भएकै हुन्छ, गेम हारेको बेलामा राम्रो गरिनस् भन्न त पाउनु परेन त।
पऱ्यो पऱ्यो।
तर यस फुटबलको स्टेक होल्डरहरूले गेम जितेको बेला राम्रो गरिस् भन्न सक्ने क्षमता पनि राख्नुहुन्न, गेम हारेको बेलामा पब्लिकभन्दा पनि बेसी उछाल लिएर प्रश्नहरू गर्नुहुन्छ। त्यसकारण समस्या हामीभित्र केही समस्या भएका कारण यो क्यालेन्डर धमिलो भएको हो कि अथवा यसलाई धमिलाउने प्रयास भएको हो कि जस्तो देखिएको चाहिँ सत्य हो। यसमा दोषी को होला समयले सबै देखाउँदै जान्छ होइन, तर त्यो चाहिँ सबैको कमजोरी हो जस्तो लाग्छ मलाई।
अब बद्रीजी, आजको यो हाम्रो यो कुराकानीमा म तपाईँबाट एउटा एन्फाको हुबहु के हो त अहिलेको दृश्य भन्ने कुराको उत्तरको अपेक्षा गर्छु। किन भन्दाखेरि म तपाईँ एन्फाको अहिलेको एडमिनिस्ट्रेसनभित्र रहे पनि तपाईँलाई म एउटा न्युट्रल व्यक्तिको रूपमा देख्दछु। त्यो भएको भएर आज तपाईँले अलिक क्रिस्टल क्लियर भिजुअल चाहिँ तपाईँले देखाइदिनुपर्छ। अहिलेको कार्य समिति अथवा भनौँ नेम्वाङजीको अध्यक्षतामा रहेको कार्य समिति, एन्फाको प्रशासनिक निकाय, यसले नि अपेक्षा अनुरूप काम गरेको छ भनेर यदि हामीले 1 देखि 10 सम्मको स्केलमा रेट गर्नु पर्यो भने नि तपाईँ आफै सहायक महासचिव हुनुहुन्छ, छातीमा हात राखेर भनिदिनुहोस्, नेपाली फुटबल प्रेमीहरू यतिखेर निराश पनि छन्, निराश गराइएको पनि हुनसक्छ, सो त अहिलेको काम देखेर निराश भएको पनि हुनसक्छ। यो दुवै तब्का त छन् नि त, त्यत्तिकै निराश भएको होइन र बनाउँदाखेरि त्यत्तिकै बनिँदैन पनि त, त्यतिको खालको अहिले चेतना नभएका दर्शकहरू पनि हुनुहुन्न। अहिलेको कार्य समितिको काम कस्तो छ 1 देखि 10 मा रेट गर्नु पर्यो भने पहिला त्यो बताउनुहोस्।
तपाईँले मलाई ठ्याक्कै टु बी अनेस्टली भन्नुभयो भएर यो धेरैजना दर्शकहरूले र फुटबलको सरोकार राख्ने व्यक्तिहरूले डेफिनेटली यो सुन्नु पनि हुन्छ, हेर्नु पनि हुन्छ। त्यसकारण मैले झुटो बोल्ने पनि मेरो स्वभाव पनि छैन, म बोल्दा पनि बोल्दिनँ। इन्स्टिट्युसनमा कहिले हुन्छ भने मेरो प्रेसिडेन्टको काम अनि हाम्रो अहिलेको कार्य समितिको कामको अङ्कको रेटिङ गर्ने स्थानमा चाहिँ मेरो पोजिसन रहँदैन। तर म के चाहिँ भन्छु, 100% तपाईँले मलाई 10मा 10 दिनुहुन्छ भने म दिन्न नै भन्छु। तर त्यहाँभन्दा बेसीको रेटिङ तपाईँले 1 2 3 4 5 6 7 8 भन्यौँ भने त्यो 1मा थियो भने 7मा पुऱ्याउने, 7मा थियो भने 10मा पुऱ्याउने जिम्मेवारीको एउटा पात्र म पनि हो। त्यसकारण म के चाहिँ भन्छु भने त्यहाँभित्रको रेटिङ होइन, मैले मेरो रेटिङ हेर्दाखेरि, इन्स्टिट्युसनको हाम्रो रेटिङ हेर्दाखेरि पब्लिकले अपेक्षा गरेको थियो 10, तर हामी त्यहाँसम्म पुगेको छैनौँ।
कहाँसम्म पुग्नु भएको छ तपाईँ, कहाँसम्म पुग्नु भएको छ ल भन्नुहोस्, तपाईँलाई काम गर्ने मौका मिलेको छ कि छैन?
मेरो कुरा गर्नुहुन्छ भने 9.9 नै पुगेको छु म। किन म भन्छु तपाईँलाई, हेर्नुहोस्, हाम्रो इन्स्टिट्युसनमा प्रेसिडेन्ट र जिएसले मलाई दिएको महत्त्वपूर्ण जिम्मेवारी भनेको युकेसँगको खेलको सबै कोअर्डिनेसन गर्ने जिम्मा 1 वर्ष लाग्छ एउटा विदेशी देशसँग हाम्रो प्रोफेसनलिजममा रहेर काम गर्न।
ए
मसँग आज चाहिँ मैले पेपर लिएर आएन, 9 महिना 10 महिना करिब लाग्यो हामीलाई त्यो एमओई गर्न। र अर्को कुरा तपाईँलाई यो हिडन कुरा म भनिदिन्छु, हामी ताजिकिस्तान जाँदाखेरि, अफगानिस्तान ताजिकिस्तान हामी जाँदाखेरि नेपालको फ्लाइटको समस्याको कारण त्यो बेलामा राति राति मात्र फ्लाइट हुन्थ्यो। फ्लाइट टाइमिङ नमिल्दाखेरि हामीले नेसनल टिमको त्यो गेम क्यान्सल सुद्धा गर्नु परेको थियो।
हो।
त्यो बेलामा हामीले काठमाडौँबाट हामीले त्यतिखेर ब्लेम खायौँ, तर रियालिटी नबुझिकन ब्लेम गरियो कि हामीलाई। काठमाडौँबाट फ्लाइट उड्दैन, फ्लाइट दुबई उडेन, हाम्रो खेलाडी तोकिएको टाइमभित्र पुगेन भने फिफा विन्डोभित्र गेम हुँदैन, हामीलाई त्यहाँ पुग्नु नै छ। त्यसकारण हामी काठमाडौँबाट भद्रपुर, भद्रपुरबाट बागडोरा, बागडोराबाट दिल्ली, दिल्लीबाट ताजिकिस्तान पुग्यो। हेर्दाखेरि के देखियो, ल हेर यति पनि म्यानेज गर्न नसक्ने एन्फा, खेलाडीलाई कत्रो दुःख दिएको हेर त, स्वाभाविक रूपमा क्वेसन त्यही उठ्छ। तर जम्मा एउटा फ्लाइट दुईवटा फ्लाइट हो नि, त्यो एउटा फ्लाइट दुईवटा फ्लाइटमा हाम्रो 30जना चाहिँ खेलाडीसहितको टिम 30जना जानुपर्छ छैन। हामीले त्यो बेलामा ताजिकिस्तानसँग रिक्वेस्ट गरेर ताजिकिस्तानबाट चार्टर गरेर दिल्ली लिएर आएर दिल्लीबाट हाम्रो खेलाडी लिएर गएको र त्यसको पेमेन्ट करिब $13,000 बराबरको पेमेन्ट हामीले बडो सङ्घर्ष गरेर नेपाल सरकारको सबै निकायसँग सहयोग लिएर बुझाएर अनि हामी अफगानिस्तानलाई त्यहाँ जितेर आएको।
ल ठिक छ, होइन यो मेहनत त तपाईँहरू यहाँबाट भद्रपुर, भद्रपुरबाट कहाँ, कहाँबाट दिल्ली, दिल्लीबाट कहाँ पुग्नुभयो भन्ने मेहनत त त्यो तपाईँले टाइमलाइन बताउनु भयो। तर त्योभन्दा सहज बाटो समयमै यहाँ प्लेनको बारेमा बुझेको भए, समयमै सिट बुक गरेको भए, हाम्रो क्यालेन्डर यो हो, हामीले यतिभित्र तयारी गर्नुपर्छ भने भए त्यत्रो मेहनत गर्नु पर्थ्यो त भने।
यो अहिले तपाईँले भन्नुभएको प्रश्न चाहिँ हो, सेम यही प्रश्न चाहिँ फुटबलभित्र उठिरहने प्रश्न हो, सामान्य प्रश्न हो नि यो। टाइममै गरिदिएको भए, अलि अगाडि नै गरिदिएको भए। एन्फाको प्रोसिडियर, मैले विदेश टिम लिएर जानु पऱ्यो, एन्फाले विदेश टिम लिएर जानु पऱ्यो भने हामी कन्ट्रोल फन्डिङको स्टेजमा छौँ। हामीले 4 महिना अगाडिदेखि हाम्रो प्रोसेस सुरु गऱ्यौँ भने पनि हामीले पाउने डिसिजन भनेको एट the and टाइममा हो। त्यो चाहिँ किन गऱ्यौँ भने त्यो प्रिभियस वर्कको कारण जति बेला हामी कन्ट्रोल फन्डिङमा पऱ्यौँ त्यसकारण हाम्रो हरेक कामहरू अन्तिम समयमा किन हुन्छ भने 1 2 3 4 5 6 7 8 9 10 सबै क्राइटेरिया पुरा गरेपछि मात्र फिफाले फन्डिङ गर्छ।
त्यसो दर्शकलाई बुझाइदिनु त, यो कन्ट्रोल फन्डिङ भनेको अहिलेको पङ्कज विक्रम नेम्वाङको अध्यक्षतामा बनेको कार्य समितिको होइन। योभन्दा अगाडि कर्मा छिरिङ शेर्पाको बेलामा जे जस्तो गतिविधिहरू भए त्यसको कारणले फिफाले उसको आर्थिक अनुशासनको लागि कन्ट्रोल फन्डिङ गरेको थियो।
हेर्नुहोस्, त्यसरी पर्सनली कसैलाई नै यस्तो हो, ओभरअल टिममा काम गर्दाखेरि मैले पूर्व अध्यक्षलाई भन्दा त डेफिनेटली पूर्व अध्यक्ष भएको बेलामा त अहिले जितेर आउनुभएको धेरैजना पनि त त्यही कार्य समितिमा हुनुहुन्थ्यो नि।
त्यो त त्यही नै थियो नि त।
त्यसरी एक्ज्याक्टली त्योभन्दा अगाडिदेखिका काम, त्यो बेलाको नि काम होइन, सम्भवतः कन्ट्रोल फन्डिङ हामीले फुकाउन सकेनौँ भने यसभन्दा पछाडि पनि जाने काम, त्यो त काम प्रभावित भइरहन्छ नि।
त्यो बेलाको कार्य समितिमा भएको त
हो, त्यही भएर मैले भनेको जबसम्म हामी युनाइट हुन्नौँ, जबसम्म हामी फुटबलको विषयमा हाम्रो स्टेक होल्डरहरू एक ठाउँमा आउन्नौँ, यो समस्या जिउका त्युँ रहिरहने हो। अब हामी जिउका त्यो समस्या राखेर आज पङ्कज नेम्वाङलाई फेल गराउने, हिजो अर्को अध्यक्षलाई फेल गराउने र यसलाई फेल गराएर म त्यहाँ जाने भन्ने सेन्स बनाइरह्यौँ भने चाहिँ हुने यही नै हो। होइन है, एकचोटि चाहिँ हामी सबै एकै ठाउँमा आउनुपर्छ, यो सबै कुरा फुकाएपछि सहज हुन्छ भन्ने ठाउँमा त पुग्नु पऱ्यो नि त फुटबल। हामी जस्तो मान्छेको कन्सर्न चाहिँ त्यो हो
त्यो पुग्ने त देखिएन नि। अब एन्फामा त आगामी वर्ष हुने चुनावको लागि अब त माहौल सुरु भयो। सुर्खेत फुटबल जिल्ला फुटबल सङ्घको जब यहाँनिर तपाईँहरूको हेडक्वार्टरमा साधारण सभा भयो, त्यहाँदेखि अब चुनावी माहौल सुरु भयो भन्ने चर्चा परिचर्चा हुन थालिसक्यो।
होइन। डेफिनेटली अब एउटा टाइम फ्रेममा अन्तिम साधारण सभाको चाहिँ हामीले एउटा लेभलको काम सिद्धाइसकेपछि फुटबलको लिडरसिपमा आउँछु भन्ने व्यक्तिहरूलाई त मलाई लाग्छ काम गरेर आइरहने मान्छेलाई त पङ्कज नेम्वाङ सरको चाहिँ यो कार्यसमिति सुरु भइसकेपछि जो त्यसमा पराजित हुनुभयो त्यसपछि नै लाग्नुपर्ने हो नि। म बेस्ट दिन्छु, म अर्कोचोटि जित्छु भनेर किन टाइम फ्रेम कुरेर अब 6 महिना बाँकी हो, अब म दौडिन्छु, अब म फुटबल कर्मीको मन जित्छु भनेर भन्ने त त्यो त चलिरहेको ब्याड पोलिटिक्सकै एउटा सिनारी हो। त्यतातिर त म धेरै जान चाहदिनँ। कोही मान्छे चुनाव हार्छ र होइन, कोही मान्छे हाऱ्यो भने ऊ सधैँभरि अर्कालाई मात्र देखाएर यसले यसले नराम्रो गरे मात्र हुँदैन होला नि त।
यो बडो राम्रो कुरा गर्नुभयो।
ओके, म यो यो कारण हारेँ, मेरो यहाँ सुधार्नु पर्थ्यो, मेरो यहाँ कमजोरी भयो भने डे वानदेखि उसको मुभमेन्ट पनि त फुटबलमा हुनुपर्ने हो नि। अनि चुनाव हारिसकेपछि डे वानबाट क्वेसन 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 गर्ने, अनि चुनावको 3 महिना आएपछि अब त म हो नि भन्यो भने अहिले त न हामीलाई न अरूलाई त्यति सजिलो छैन। त्यति सजिलै इन्फ्लुएन्स हुँदैन फुटबलभित्रको मान्छेहरू।
गाह्रो छ है, चेतिसके,
सबै देखिसके, चेतिसक्यो भन्दा पनि देखिसके कसको लिडरसिप कस्तो छ भन्ने म डेफिनेटली त्यो त हुनसक्छ।
त्यो देखेरै चेते त होला नि।
किनभने चुनाव हारेको दिन यदि वेल लिडरसिप हो भने चुनाव हारेपछि आफैले समीक्षा गर्छ अनि फेरि मुभ गर्छ नि त। तपाईँ 3 वर्षसम्म सिनमा आउनुहुन्न, 3 वर्षसम्म फुटबलको चाहिँ दुःखद कुराहरूमा सुखद कुराहरूमा जोडिन चाहनुहुन्न, आफूले टाढा राख्नुहुन्छ अनि ब्याकडोरमा बसेर गेम प्ले गर्नुहुन्छ। अनि त्यसपछि एउटा टाइम फ्रेममा आएपछि ओके अब त म स्वाभाविक लिडरसिप भनेर आउनुभयो भने त्यस्तो लिडरसिपलाई चाहिँ फुटबलको स्टेक होल्डरहरूले रुचाउँदैन। यो तैपनि पछाडिको कुरा हो, धेरै यसमा कुरा नराखौँ होइन, तर त्यो राम्रो होइन।
त्यसले फेरि लाँदैन नि त काहीँ पनि। नयाँ जितेर आउनुभयो भने पनि समस्या जिउका त्यो भयो भने त उहाँ पनि अनसक्सेस हुने हो नि त।
जितेर नयाँ त आउनुहुन्न, पात्र त उयो हुनुहुन्छ नि त, कार्य समिति चाहिँ नयाँ हुन्छ होइन?
त्यही त मैले भनेको, जो आउनुभयो भने पनि हामीले फिफासँगको कन्ट्रोल फन्डिङलाई हामीले समाप्त गर्न सकेनौँ, हाम्रो गुड गभर्नेन्सलाई ठिक ठाउँमा लान सकेनौँ, हामीले हाम्रो स्टेक होल्डरहरूको राइट्सलाई चाहिँ मजाले इम्प्लिमेन्टेसनमा लान सकेनौँ भने जो आए पनि त्योभन्दा माथि जाने कुराहरू त गाह्रै हुन्छ नि।
अब बद्रीजी, यो कन्ट्रोल फन्डिङको कुरा उठ्यो, मैले तपाईँलाई अघि एउटा टाइमलाइन भने, यो कन्ट्रोल फन्डिङ चाहिँ फिफाले फलानुको नेतृत्वमा रहेको बेलाको कार्य समितिलाई लगाएको थियो भनेर भने, अहिलेको कारणले होइन भन्नुभयो तपाईँले।
होइन, अहिलेको कारणले भएको भए त म यहाँलाई भनौँ, म भन्छु नि,
हो, यहीँनिर मैले बुझेँ, यसको स्पष्टीकरण चाहियो मलाई। जवाफ के को चाहियो भन्दाखेरि यो अहिलेसम्म यो त 3 वर्ष बित्यो अब यो कार्य समितिको, यो कन्ट्रोल फन्डिङलाई फुकुवा गर्न सक्ने काम त यो कार्य समितिले पनि गरेनछ नि त। त्यसो भए
यस्तो हो, कन्ट्रोल फन्डिङलाई फुक्का गर्न सक्ने काम गरेन भन्दाखेरि चाहिँ गर्ने प्रयत्न गरेको कुरा चाहिँ कहाँ देखिन्छ भने नि, तेस्रो वर्षसम्म आइपुग्दाखेरि हामीले 3टा एजिएम गऱ्यौँ होइन। 3टा एजिएममा हाम्रो 3चोटि अडिट एन्ड कम्प्लेन्स पास गरेर जानुपर्छ। हिसाब किताब पास नगरिकन त एजिएम सक्सेस हुँदैन। तर हामीले गरेको तिनैवटा साधारण सभामा फिफाले प्रश्न गरेर तेरो यहाँनिर चाहिँ तेरो हिसाब किताब यहाँनिर मिलेन अथवा तैँले यहाँनिर बदमासी गरिस् भनेर भनेको कुरा सायद आइसकेको भए हाम्रो एन्फाभित्र सानो सानो कुराको पोलिटिक्सको एजेन्डा त कत्रो हुन्छ भने फिफाले हामीलाई त्यो पत्र पठाएर त गलत बाटोमा छस् भनेर भनेको भए सम्भवतः अहिलेसम्म त धेरै ठुलो भयङ्कर कोलाहल भइसक्नुपर्ने हो नि।
त्यति मात्रै हुन्थेन, फिफाले मात्रै प्रश्न उठाउनु पर्ने, यहाँ त भित्रैबाट नै झिक्दिन्छन् यो गलत भएको छ आर्थिक रूपमा है भनेर।
यो त
त्यो चाहिँ यसपटक देखिएन होइन?
त्यो देखिएन। त्यही त मैले हामी कतिपय कुरा चाहिँ कस्तो हुन्छ, फाइनेन्सियल टर्मको कुरा भयो होइन, हामीले पनि हेर्ने भनेको अडिटरले अडिट गरिसकेको हिसाब किताब नै हेर्ने हो। हामी सबैको आफ्नो आफ्नो स्वभाव हुन्छ, एकदम व्यक्तिगत रूपमा तल्लै तहमा गएर फलानुले कति पैसा लग्यो, ढिस्कानुले कति लग्यो, खालि पैसा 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 भन्दा नि कुन कामको लागि लग्यो भन्ने हेर्दैन, पैसा लग्यो मात्र भन्ने।
हो।
पैसा त लान्छ नि, टुर्नामेन्ट हुन्छ लानु पऱ्यो, त्यो त लान्छ नि त होइन। तर मान्छेले किन पैसा लग्यो चाहिँ हामी हेर्दैनौँ, फलानुले पैसा लग्यो भनेको त्यो अलिकति पर्सनलाइज गर्ने होइन। त्यसपछि त्यो यही भनौँ न, यो त्यति राम्रो कुरा होइन कि कसैले गरे पनि राम्रो होइन।
यो हिलो छ्यापाछ्याप किन हुन्छ भने यो एन्फामा क्या सबैभन्दा बढी खेल सङ्घहरू त यत्रो छन्, तर सबैभन्दा बढी आशातीत खेल अथवा खेलको राजा नै फुटबल भएको भएर पनि यसमा बढी पोलिटिक्स हुने होला।
आजभोलि
तर यही भित्रको व्यक्तिहरू नै एकअर्काको घरि फेसबुकको स्क्रिनसट राखेको छ, घरि वाट्सएपको राखेको छ, घरि यति तल स्तरसम्म गिरेर किन यस्तो खालको हिलो छ्यापाछ्याप हुन्छ?
यो प्रश्न चाहिँ म आफै पनि आफैलाई गरिरहेको हुन्छु क्या, एकदम टु बी अनेस्ट है। मलाई यसो भनिरहँदा तल कमेन्ट मैले गाली खाएँ भने नि म एक्सेप्ट गर्छु होइन। म आफैलाई पनि यो सेल्फ क्वेसन गरिरहेको हुन्छु कि फुटबल भनेको त एकदम दिने ठाउँ हो कि, अरबौँको बजेट छ हाम्रो, हेर्नु त अरबौँको बजेट छ होइन, यत्रो धेरै मान्छेहरू छौँ, यत्रो धेरै मार्केट छ, नेपाली मार्केट यति ठुलो मार्केट छ। एकचोटि सिटी बजाउँदाखेरि एउटा चाहिँ ट्राई नेसन कप हुँदाखेरि 2 करोड 3 करोड पैसा चाहिँ कलेक्सन हुन्छ विदाउट एनी चाहिँ त्यो बेस्ट प्लान बिना क्या।
उठ्छ।
त्यस्तो ठाउँमा अनि जम्मा जम्मी हामी फुटबलभित्रको स्टेक होल्डरहरू छौँ 80 90 100 जना होइन। एडमिनिस्ट्रेटिभ कुरा गरौँ न, प्लेयरको कुरा, कोचको कुरा, रेफ्रीको कुरा, they are most important होइन, उहाँहरूको आफ्नो आफ्नो प्रोफेसनल ड्युटी छ। त्यति त हामी त सहजै जानुपर्ने हो क्या। फेरि टाइम फ्रेम छ नि त, 4 वर्षभित्र तपाईँलाई चित्त बुझेन भने तपाईँले लिडरसिप चेन्ज गर्न पाउनुहुन्छ, तपाईँले जिएस चेन्ज गर्न पाउनुहुन्छ, डिजिएस चेन्ज गर्न पाउनुहुन्छ, what ever तपाईँलाई आफूलाई त्यो छ नि त, राइट्स छ नि, त्यो राइट्स प्रयोग गर्नलाई चाहिँ हामी टाइम कुर्न नसक्ने अनि डे वानदेखि ब्लेम गर्ने, ब्लेम ब्लेम ब्लेम।
हो।
यो त कस्तो भयो भने फिफा हेर्नु त कति कति मजा लाग्छ त्यो फिफाको प्रोग्रामहरू हामी हेऱ्यौँ, एफसीको प्रोग्रामहरू कल्पना गऱ्यौँ भने आनन्द लाग्छ कि त्यो त्यसको संरचनाको अम्ब्रेलाभित्रको इन्स्टिट्युसन हो नि हामी।
हो हो हो।
तर अनि हामीभित्र आफैले आफैले सबैलाई ऐना हेऱ्यौँ भने मलाई त के लाग्छ भने म त अलिअलि लजाउँछु हेर्नुहोस्, टु बी अनेस्ट है, यहाँको एकदमै फुटबलको मै खतरा हुँ, लिडर हुँ भन्ने ब्लेमिङ गर्नेहरूलाई लाज लाग्छ कि लाग्दैन थाहा छैन, अनेस्ट भनेको मैले, किनभने मैले गर्ने काम त भोलि देखिन्छ नि। अहिले तपाईँले मलाई छातीमा हात राखेर भन्नुभयो नि, मैले भनेको कुरा कुनै पनि ड्रामेटिकल कुरा होइन, यो अहिलेसम्म मैले देखेको कुरा भनेको। तपाईँले रेटिङमा पनि मलाई ठ्याक्कै 1 2 3 4 5 6 7 8 9 भन्नुभयो नि, त्यो गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने म डिजिएस हुँ, काम हामीले हाम्रो ठाउँबाट हेर्दा काम भइरहेको छ कि गुड गभर्नेन्समा केही समस्या भएको हो, त्यसकारण मैले 10 को 10 दिन नसक्ने कुरा किन भन्यो भने क्वेसन त उठिरहेको छ नि त, भनेपछि केही न केही भएर क्वेसन उठ्यो होला, त्यसकारण मैले 10 to 10 rating गर्न नसकेको होइन भने प्रोग्रामको कुरामा, अहिले हामीले गरिरहेको कामको कुरामा, नेसनल प्लेयर वुमन्स र मेन्सको प्रोग्रामको कुरामा कहाँनिर हामीलाई प्रश्न उठाउने ठाउँ छ त? प्रश्न एउटै मात्रै उठेको, गुड गभर्नेन्स, तैँले खाइस्, तैँले लुटिस्, तैँले यसलाई सिद्धाइस्, यो फुटबलसँग रिलेटेड कुरा हो त।
अब हामीले दुई तीनवटा आरोपको जवाफ त माग्नै पर्छ आज आउँदाखेरि।
ठिक छ,
अब पूर्व अध्यक्ष गणेश थापा, यो हट केक हो, यो विषयमा चर्चा गरेनौँ भने आजको इन्टरभ्यू खल्लो हुन्छ। 10 वर्षको प्रतिबन्ध लागेको थियो मलाई, त्यो अप्रिल 15 को दिन पुरा भयो र पनि मलाई साधारण सभामा प्रवेश गर्न रोक लगाए अहिलेको एन्फा कार्य समितिले भन्ने उहाँले आरोप लगाउनुहुन्छ। किन यस्तो गर्नुभयो? प्रतिबन्ध फुकुवा हो कि यो सकियो हो कि के हो? खास यो चर्चा हुन थाल्यो।
यसको विषयमा चाहिँ त्यत्रो लामो समय नेपालको फुटबलको लिडिङ गरेर आउनुभएको व्यक्ति हो होइन। अदालतको निर्णय भयो त्यसकारण एन्फाले मलाई छिर्न दिएन भन्ने कुरामा हुन त अहिले यो विषय अदालतको मानहानिको मुद्दाको स्टेजमा पुगिसकेको छ। उहाँले त्यहाँनिर मलाई छिर्न नदिएको कारण एन्फाको अध्यक्षलाई चाहिँ मानहानिको मुद्दा लगाउँछु भनेर मानहानिको मुद्दा लगाइ पनि सक्नुभएको छ। हामीले हाम्रो उत्तर पनि दिइसकेका छौँ होइन, यो कारण भनेर। त्यसमा ठ्याक्कै एउटै मात्र कुरा छ क्या, एभ्रिबडी नोज है, सबैलाई थाहा छ, तर हामी सबै बोल्न एकदम हिचकिचाइरहेको छौँ। फिफाले कुनै एउटा राष्ट्रको फुटबल कर्मीलाई प्रतिबन्ध लगाइसकेपछि तेरो यो मान्छे यसरी यसरी प्रतिबन्धमा परेको छ, तँलाई मैले यो जानकारी गराएँ त भन्छ।
भन्छ।
तेरो यो मान्छेको यो मितिदेखि फिफाको प्रतिबन्ध सिद्धिएको छ, त्यसकारण यसलाई तैँले कसरी एक्सेप्ट गर्छस् त्यो तेरो कुरा हो है, सिद्धिसकेको छ भनेर पनि पत्र पठाउनु पर्छ होला नि। सामान्य रूपमा पर्छ कि पर्दैन होला?
ए अझ कसरी एक्सेप्ट गर्छस् त्यो तेरो कुरा हो भनेरै पत्र पठाउँछ।
मैले तपाईँलाई के भने, फिफाले 10 वर्ष अगाडि हामीलाई एउटा कपी गर्यो, गणेश थापाको नाम मेन्सन गरेर पठाएको फाइलमा कपी एन्फा छ।
हो।
अब प्रतिबन्ध सकिसकेपछिको कपी आउँछ कि आउँदैन होला इन्स्टिट्युसनले, मलाई त्यति मात्र भनिदिनुहोस् तपाईँले। एन्फाले उहाँको प्रतिबन्ध फुका भएको छैन भनेर मैले भनेको छैन है, फेरि उहाँको टाइम फ्रेम सिद्धिसक्यो होला के होला त्यो आफ्नो ठाउँमा छ। एउटा इन्स्टिट्युसनको कुरा गर्दाखेरि जसरी कारबाहीमा पर्दाखेरि सिसी भएर सिङ्गो फाइल एन्फाको डेस्कमा आइपुग्छ,
यो कुरालाई अलिकति पहिला सुरुमा यो कुरालाई क्लियर पारिदिनुहोस् त।
प्लिज
एक्सपायर हुनु र अपलिफ्ट हुनु फरक कुरा हुन् कि होइनन्?
डेफिनेटली फरक कुरा हो।
तिम्रो ब्यान्ड मैले लिफ्ट गरेँ, तिम्रो ब्यान्ड एक्सपायर भयो भन्नु फरक कुरा हो। एक्सपायर भने सकियो होला, तर अब फुकुवा गर्नु पर्ला होइन कि के हुन्छ यसमा?
त्यही मैले त्यही नै भनेको, एन्फाले मैले यो होइन ठिक हो, यो आम मान्छेमा यो प्रश्न उठ्नु ठिक हो कि मैले एउटा मात्र इन्स्टिट्युसनल कुरा गरेर व्यक्तिगत कुरा के होला त्यो आफ्नो ठाउँमा छ। मैले के भने तपाईँलाई कसैले फलानु ठाउँमा जान पाउँदैनस्, तँलाई यहाँ रोक लगाइएको छ भनेर भन्यो, तर त्यही इन्स्टिट्युसनलाई फलानु मान्छेलाई रोक लगाइएको फुकुवा भएको छ भन्ने पत्र त आउनुपर्छ कि पर्दैन? इन्स्टिट्युसनल कुरा गरेको
आएको छ भन्नुहुन्छ त उहाँहरूले।
होइन, आएको छ भन्नुभयो त डेफिनेटली उहाँले त्यो प्रमाण पेस गर्नु होला र हामी कारबाहीको भागीदार बनाउला, त्यसमा त के छ र?
यदि त्यो पत्र उहाँसँग छ भने बुझाए भयो, फेसबुकमा पनि राखे भयो।
त्यो त मैले भने नि, त्यो त सबै कुरा आएको छ भने मैले त यहाँ डिबेट गरेर उहाँलाई चाहिँ त्यो सबै प्रमाण आइसकेको छ भने त डेफिनेटली हामी त त्यसको सजायको भागीदार भइहाल्छौँ नि, त्यसलाई ठुलो विषय बनाएर नै पर्दैन नि।
भनेपछि अहिले प्रचार प्रसार जुन ढङ्गले भइरहेछ त्यसमा कुनै सत्यता छैन। एन्फाले पूर्व अध्यक्ष थापालाई नेपाली फुटबलमा फर्किन नदिने जुन बदनियत राखेको छ भन्ने चर्चा छ, त्यसमा सत्यता छैन।
उहाँले उहाँको राइट्स प्रयोग गर्नुभएको हो। एज ए इन्स्टिट्युसन हामीले फिफा, एएफसी जहाँबाट हामीलाई इन्स्टिट्युसनल्ली चाहिँ जानकारी आउनुपर्छ, त्यो जानकारी नआएसँग एक्सेप्ट गर्ने अवस्था रहँदैन।
त्यो जानकारी आयो भने उहाँ खुला हुनुहुन्छ।
त्यो जानकारी आइसकेपछि एन्फाको आफ्नो इन्स्टिट्युसनल कुरा, आफ्नो कार्य समितिले गर्ने कुरा, त्यसपछि चाहिँ पार्ट चाहिँ हाम्रो एक्जिक्युटिभ कमिटीमा जान्छ र कार्यकारी समितिमा जान्छ, त्यहाँबाट डिसिजन भएपछि हुने कुरा हो।
उहाँलाई फेरि पनि नेपाली फुटबलमा एक्सेप्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा फेरि पनि एन्फामै निहित रहन्छ।
त्यो विषय रहन्छ, डेफिनेटली
किन भन्दाखेरि उहाँ एकचोटि भ्रष्टाचारको आरोपित होइन, पुष्टि भइसकेको व्यक्ति फेरि नेपाली फुटबलमा फर्किन मिल्छ कि मिल्दैन भन्ने उहाँको नैतिकतामाथि प्रश्न उठ्छ।
रहन्छ हो। त्यही विषय त्यसै विषयहरू भएर नै अहिले सायद उहाँ अदालत जानुभएको छ, अदालतको बाटोबाट काम भइरह्यो, त्यसकारण अहिले दुई तिनवटा मुद्दा अदालतमा चलि नै रहेको भएर फेरि त्यो अब संयोगले त्यो डिपार्टमेन्ट मेरै अन्तर्गत पनि पर्ने भएको कारण यहाँभन्दा धेरै चाहिँ किन चलिरहेकै छ, केही न केही आउला त्यहाँबाट पनि, अदालतबाट पनि आउला। यति धेरै कन्सिक्वेन्स भइसकेपछि डेफिनेटली फिफाबाट पनि केही न केही पत्राचार ढिला चाँडो डेफिनेटली होला, त्यसपछि त बाटो निक्लिहाल्छ। अहिले नै त्यत्रो धेरै कोलाहल गरिहाल्नु पनि बर्बाद भयो, पल्टिहाल्यो, अब एकदमै सिद्धिहाल्यो भन्ने त्यो पोजिसन होइन।
अब हामी अन्तिममा छौँ। अन्तिम प्रश्न, महासचिव किरण राईले यहीँ मसँग इन्टरभ्यू दिनु भइसकेपछि पनि उहाँमाथि पनि उहाँले मानहानिको मुद्दा लगाउनु भएको रहेछ भन्ने कुरा मैले पछि थाहा पाएँ। यो इन्टरभ्यूबाट त्यसो नहोस्, फेरि उहाँले पनि हेरिरहनु भयो होला। अब यो महासचिव किरण राई र यो केटिएम सिटी बिचको यो खेल सामग्रीहरू किनबेच प्रकरणमा उहाँले 20 लाख 25 लाख रुपियाँ खानुभयो रे, भ्रष्टाचार गर्नुभयो रे भन्ने चर्चा फेरि आउन थालेको छ। कुन चाहिँ एउटा मिडियामा त केस स्टडी भनेरै पनि आयो। के हो यो केस स्टडी खासमा?
अब यो केस स्टडी चाहिँ अब जसले केस स्टडी गर्नुभयो उहाँले भन्ने कुरा हो, तर यो इस्यु चाहिँ सिरियस हो। हेर्नुहोस् है, इस्यु किन सिरियस हो भने एउटा यति ठुलो इन्स्टिट्युसनको कार्यकारी पदमा भएको व्यक्तिमाथि फाइनेन्सियल चार्ज लगाउने भन्ने कुरा आफैमा सेन्सिटिभ चाहिँ हो, यसलाई सेन्सिटिभ नै रूपमा मान्नुपर्छ। तर म तपाईँलाई एकदम सामान्य तरिकाले भन्छु कि यदि त्यसरी पैसा हाम्रो जिएसले लिनुभएको थियो भने नेपालको कानुनले अनि नेपालको संरचनाले राष्ट्रिय सतर्कता केन्द्रले तामेलीमा राखिदिने, अख्तियारले तामेलीमा राखिदिने, राष्ट्रिय खेलकुद परिषदले सामान्य पत्राचार गरेर टुङ्गाउने, त्यस्तो हुन्छ र? त्यसो हुन्छ जस्तो मलाई लाग्दैन है। यदि त्यो कर्म गर्नु भएको थियो भने
त्यो केटिएम सिटीवाला किन जाँदैन मुद्दामा भने क्या?
म डेफिनेटली यही भनेको, यदि इन्स्टिट्युसनले त्यस्तो थियो भने कसैले कसैलाई छोड्दैन है हजुर। आजको जमानामा कसैले गल्ती गर्यो भने त्यो पनि यतिको ठाउँमा मैले गल्ती गरेको छु र मेरो विरुद्ध प्रमाण छ भने नि कसैले नमस्ते गरेर धुप बालेर चाहिँ राख्दैन, फुटबलमा पनि त्यो हुँदैन।
के पाउला र खाउँ भनेर आँ गरेर बसेको ठाउँमा हजुर।
त्यसकारण यो केटिएम सिटीबाट भएको यो एउटा प्रोपोगान्डा हो। प्रोपोगान्डाको एउटा स्टेज अलि अगाडि थियो, राष्ट्रिय खेलकुद परिषदबाट पनि पत्र आएको हो, मन्त्रालयबाट पनि पत्र आएको हो, अख्तियारबाट पनि पत्र आएको, त्यो सबै पत्रको जवाफ लेख्ने मान्छे चाहिँ तपाईँसँग आज यहाँ बसेर इन्टरभ्यू गरिरहेको छ है। त्यसकारण प्रमाण भएको भए जीएसलाई त लान्थ्यो लान्थ्यो, त्यो लेखेको कारण किनभने धेरै ठाउँमा मैले सिग्नेचर गरेर पठाएको पत्रहरू हुन्छ, मलाई पनि स्पष्टीकरण सोध्थ्यो। त्यसकारण समाचार माध्यममा आयो, कन्सर्न भयो, तालुकदार निकायले सोध्यो, हामीले हाम्रो प्रश्नको जवाफ दियौँ, सिद्धियो। फेरि यो अर्को एजेन्डा बनेर आइरहेको छ होइन। त्यसकारण यो जस्ट भनौँ न,
यो केटिएम सिटीसँग जे सम्झौता थियो त्यो तोडेर अहिले केल्मीक भाटा गयो, त्यसकै तुस पोखिरहेको छ।
त्यो पनि होला भनौँ होइन, त्यो पनि होला भनौँ, तर त्यो पनि हो जस्तो मलाई लाग्दैन। जस्ट यो खाए भने नि, यो खाएर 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 भनेर खाए नै भन्ने बनाउन सकिन्छ कि भन्ने प्रयास होला। मैले भने यदि कसैले लिएको भयो भने क्या, not only GS, मैले लिएको भए पनि र मैले लिएको कसैबाट प्रमाणित भयो अनि मलाई छोड्छ नि त। मलाई त यति जेलसम्म त तालुकदार निकायले हतगडी लगाएर मुद्दा लगाएर कस्टडीमा पुर्याएको थियो। यस्तो कुरातिर हामी लाग्नै हुँदैन क्या। यो एकदमै प्रचारको लागि अब आउला नि फेरि चुनाव अगाडि त्यस्तो धेरै कुरा आउँछ, फेरि अनुमान लगाउन सक्छौँ हामी के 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 कुरा।
आउन थालिसक्यो त।
यसलाई सामान्य रूपमा लिनुपर्छ। इस्यु कन्सर्न पब्लिकलाई चासो हुन्छ कि खाए कि क्या हो भन्ने बनाइदिन्छ कि धेरै भएपछि होइन। त्यसकारण त्यस्तो होइन, त्यस्तो गरेको भएर प्रमाण भएको भए केटिएम सिटीले नै इन्स्टिट्युसनले मुद्दा लगाइहाल्थ्यो नि, किन तेस्रो पक्ष गइरहनु पर्थ्यो र? ऊ जाँदैन त, ऊ पनि त बिग्रिरह होला नि त।
अरूले केस स्टडी गर्नै पर्दैन थियो होला होइन?
अनि म यहाँ पनि क्लियर गरिदिन्छु, मैले काहीँ ठाउँमा सुनेको छु क्या, इन्स्टिट्युसनले चाहिँ त्यसभित्र किन एक्सन लिएन भनेर। इन्स्टिट्युसनले त्यसरी एक्सन लिन जाने हो भने एन्फामा अहिले 81-82 वटा भन्दा बढी भेन्डरहरू छन्, प्रत्येकसँग केही न केही कुरा समस्या भइरहेको हुन्छ, सेवा सुविधाको नाममा, फाइनेन्सियल ट्रान्जेक्सनको नाममा, अनि सबैलाई स्पष्टीकरण लिएर अनि एन्फाको काम चाहिँ सबै इन्स्टिट्युसनसँग जुत्दै भिड्दै हिँड्ने हो र? डेफिनेटली त्यो होइन नि त।
हस्, thank you, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.